रमाइलो अनलाइनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोबाइल फोनमा भएको केही खराबी सबै कुराको जानकारी आफै जान्ने तरिका बताउन गइरहेछु। कहिलेकाहीँ तपाईहरुले अथवा तपाईका साथीभाइहरूले पुरानो मोबाइल किन्नुपर्ने अवस्था हुन सक्छ अथवा आफ्नै मोबाइल पनि केही खराबी छ भने चेक गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी मोबाइल सही छ कि छैन भनेर पत्ता लगाउनका लागि तपाईलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धेरै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा, मोबाइल एप्सको बारेमा जानकारी दिन गइरहेको छु। त्यो एउटै एप्सले तपाईले मोबाइलको सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ र पत्ता लगाउन सक्नुहुनेछ मोबाइल कस्तो छ, सही छ या सही छैन भनेर। हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
Audio Jungle.
हजुर, मोबाइलको डिटेल्स पुरै खराब छ कि छैन भनेर सबै डिटेल्स चेक गर्नलाई चाहिँ तपाईले प्ले स्टोरमा जानुहोला। एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन मोबाइलमा डाउनलोड गरेपछि त्यो एप्लिकेसनको माध्यमबाट तपाईले सबै थोक चेक गर्न सक्नुहुनेछ मोबाइल खराब छ कि छैन भनेर। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि तपाईँले टाइप गर्नुहोला टेस्ट एम, त्यस पछाडि यो देख्न सक्नुहुन्छ पहिलोमा, त्यसलाई ओके गर्नुहोला। यहाँ लोगो देख्न सक्नुहुन्छ, test smartphone condition and check quality report. यो पुरै हाल्दा पनि हुन्छ, टाइप गरेर लेख्न सक्नुहुन्छ, नभए यहाँ लोगो देख्न सक्नुहुन्छ टिक लागेको फोनमा हो। त्यस्तो भएपछि त्यसलाई इन्स्टल गर्नुहोला। त्यो इन्स्टल गरिसकेपछि मैले चाहिँ इन्स्टल भइसकेको छ, त्यही भएर चाहिँ ओपन भनिरहेछ। तपाईँले पनि इन्स्टल गर्नुहोला, त्यस पछाडि ओपन गर्न सक्नुहुन्छ। हजुर, यहाँ देख्न सक्नुहुन्छ, स्क्रिन चेक गर्न सक्नुहुन्छ, sound, motion, connectivity, hardware, camera सबै थोक चेक गर्न सक्नुहुन्छ। कम्प्लिट टेस्ट पनि गर्न सक्नुहुनेछ। स्क्रिन टेस्ट गर्नको लागि तपाईँलाई देखाउन गइरहेको छु। स्क्रिनमा ओके गर्नुहोला, त्यस पछाडि यहाँ टच स्क्रिन गरेपछि यहाँ स्टार्ट गर्नुहोला। स्टार्ट गरेपछि तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। टेस्ट गर्न सक्नुहुन्छ, यसरी क्यामेरा टेस्ट गर्न सक्नुहुनेछ। कनेक्टिभिटी पनि टेस्ट गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। म ब्लुटुथ टेस्ट गरेर देखाउन गइरहेको छु, हेर्नुहोला। यस्तो भएपछि वाइफाई टेस्ट गर्न गइरहेको छु, त्यसलाई त्यस पछाडि स्टार्ट गर्नुहोला। यहाँ केही समयपछि पर्खिनु पर्ने हुन्छ, वाइफाई सही छ कि चल्दैछ कि छैन। यसरी आउँछ टेस्ट रिपोर्ट, गुड छ भनेर, सही भएको भनेर। तपाईँले यसरी गरी क्यामेरा पनि टेस्ट गर्न सक्नुहुन्छ, मोसन, हार्डवेयर पनि टेस्ट गर्न सक्नुहुन्छ। हार्डवेयरमा ओके गरेर भाइब्रेसन चल्छ कि चल्दैन भनेर यहाँ भाइब्रेसन ओके गर्नुहोला। स्टार्ट गरेर हेर्नुहोला, यसरी भाइब्रेसन आएको छ। यसले पुरै डिटेल तपाईँले देख्न सक्नुहुन्छ, यसरी चेक गर्न सक्नुहुन्छ, हार्डवेयर, क्यामेरा सबै चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर तिनवटा धर्सा देख्नुहुन्छ, त्यसमा अरू पनि चेक गर्न सक्नुहुनेछ। इन्टरनेट स्पिड पनि टेस्ट गर्न सक्नुहुन्छ, यहाँनिर ओके गरेपछि इन्टरनेट स्पिड तपाईँको देख्न सक्नुहुन्छ भनेर इन्टरनेट स्पिड यसरी देखाउँछ। त्यसै गरी फेरि त्यसैमा जानुहोला। एबाउट फोन, तपाईँको फोनको बारेमा डिटेल पनि देख्न सक्नुहुन्छ। यसरी फोनको डिटेल्स पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरै डिटेल आउँछ फोनको। त्यसै गरी ब्याट्रीको पनि इन्फर्मेसन लिन सक्नुहुन्छ तपाईँले। ब्याट्री स्क्यान हुँदैछ, यसले लगभग सबै कुरा देख्न सक्नुहुन्छ। टेम्परेचर पनि यसको चेक गर्न सक्नुहुन्छ, यी 34 छ, भोल्टेज यति मिली भोल्टेज छ, क्यापेसिटी यति हो। यसरी ब्याट्रीको हेल्थ कस्तो छ, राम्रो छ कि छैन भने हेर्न सक्नुहुन्छ। यसरी सबै डिटेल्स हेर्न सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ एकदमै युजफुल हुन्छ। तपाईँले सजिलो तरिकाले एउटै एप्लिकेसनबाट चाहिँ सबै थोक टेस्ट गर्न सक्नुहुनेछ।
यस्तै रमाइलो रमाइलो र जानकारीमूलक भिडियोको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।